वचनको खण्डमा पहिलो कोरिन्थी 6:19 निकाल्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, What know ye not that your body is the temple of the Holy Ghost which is in you, which ye have of God, and ye are not your own? कसैले पाउनुहुन्छ भने पढिदिनु भएको होस्। 19 र 20 पनि पढ्न सक्नुहुन्छ।
अथवा के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जो परमेश्वरका हुन्।
आमेन।
आमेन।
प्रभुलाई धेरै धेरै धन्यवाद भएको यो समयको लागि। यो जसरी उहाँले यो पाठ गर्नुभयो, कतिजनाले बुझ्नुभयो? हात उठाउनुहोस् त। कतिजनाले बुझ्नुभयो यो पाठ पढाइमा? कतिजनाले बुझ्नुभयो? हात उठाउनुहोस्। अनि बहिनीले, तपाईँ सीता बहिनीलाई
परमेश्वर के मंदिर।
आमेन आमेन। के हो गरे? हाम्रो शरीर चाहिँ के को मन्दिर हो गरे? आमेन। है, यो पढाइमा प्रभुले आशिष दिनुभयो। मन्दिर तपाईँले इजरायल देशको मन्दिरलाई देख्नुभएको छ। मन्दिर, इजरायल देशको मन्दिर यस्तो प्रकारको एउटा हुन्छ उनीहरूको बनाएको, र यो मन्दिरलाई तीन भागमा बाँड्छ, यसरी अनि यसरी हुन्छ। अनि यो यहाँबाट चाहिँ आउने मान्छे हुन्छ है, यसलाई चाहिँ बाहिरी भन्छ। अनि यो पबित्र मन्दिर भन्छ, पवित्र स्थान भन्छ। यसलाई चाहिँ महापवित्र स्थान भन्छ। के भन्छ? महापवित्र। यहाँ चाहिँ परमेश्वरले आएर बस्नुहुने, तर यहाँ चाहिँ सन्दुक हुन्छ एउटा, र यहाँ चाहिँ यस्तो प्रकारको यस्तो हुन्छ भने यहाँ चाहिँ एउटा टेबल हुन्छ। के हुन्छ? टेबल हुन्छ। अनि यहाँ चाहिँ रोटीहरू राखिएको हुन्छ है। अनि यो पनि यहाँ, अनि यहाँ चाहिँ जाने त बाटो हो, तर पर्दा लागेको हुन्छ है। अनि यसरी, अनि यहाँ पनि बलि गरेपछि यहाँ जलाउने कामहरू हुन्छ। यहाँ चाहिँ हात धुने भाँडोहरू हुन्छ, सफा हुने हतियारहरू हुन्छ यहाँ। अनि जो मान्छे यहाँ आउँछ त्यो मान्छे चाहिँ आफ्नो भेडा लिएर आफ्नो जे जति बलिदान गर्नुपर्ने पुजारीको हातमा दिएपछि बलि गरे पश्चात त्यसको अनि मासुहरू कैयौँ राख्छ भने कैयौँ मासुहरू यसको आगोभित्र हालिदिन्छ। अनि आफ्नो हातहरू चाहिँ यहाँ पखाल्छ र त्यसको लागि भित्रसम्म जाने काम गर्छ। र कहिले यहाँ आगो बाल्छ। यो दियो हो, 7वटा दियो भएको बल्छ यसमा है। अनि सबै बल्छ यो, अनि यो बल्ने खालको। तर यहाँ चाहिँ एउटा राखेको छ वेदी। अनि यो वेदीमा अनि यहाँबाट भएको आगोले यो वेदीमा अनि आगोहरू बाल्ने गर्छ र त्यो आगो बाल्दाखेरि अनि विभिन्न प्रकारको धुपहरू हाल्ने गर्ने गर्दछ। यो चाहिँ के हो? इजरायल देशको मन्दिर हो। के हो? इजरायल देशको मन्दिर हो। आज तपाईँहरू के पढ्नुभयो? अहिले पहिलो कोरिन्थी 6:19 येशूको 19 र 20 येशूको रगतले किनिएर शुद्ध पारिएको एउटा पवित्र मन्दिर हो। आमेन। अनि त्यो मन्दिरभित्र के वास गर्नुहुन्छ? पवित्र आत्मा वास गर्नुहुन्छ। अनि त्यो पवित्र आत्माको मन्दिर भएपछि तपाईँहरू के पुजारी हुनुहुन्छ? कस्तो पुजारी?
राजकीय पुजारी। त्यो परमेश्वरको पूजा आजा गर्ने, आराधना गर्ने, स्तुति महिमा गर्ने पुजारी। अहिले तपाईहरूको लागि म पुजारी भएको छु। के भएको छु? तर तपाईहरू हरेक मान्छे चाहिँ के हो? पुजारी हो। के हो? यो होइन कि पास्टर इमानुएल नै पुजारी हो भनेर त्यही मात्र हुनुपर्छ भन्ने छैन। हरेक जसले येशूलाई विश्वास गर्छ, येशूको रगतमाथि विश्वास गर्छ, त हरेक मान्छे चाहिँ के हो? पुजारी हो। के हो? अनि त्यो पुजारी कस्तो प्रकारको हो? राजकीय, अर्थात् परमेश्वरको त्यो आराधना गर्ने, महिमा गर्ने पुजारी है। हरेक मान्छे चाहिँ पुजारी हो। यो होइन कि म मात्र पुजारी, यो होइन, तर यही हो परमेश्वरको दान र वरदानले दिएको कारणले गर्दा म चाहिँ यहाँ अगाडि छु। आमेन। अनि तपाईहरूभित्र तपाईहरू पवित्र आत्माको मन्दिर हुनुभयो। के हुनुभयो? पवित्र आत्माको मन्दिर किन भनिएको? किनभने पवित्र आत्मा तपाईहरूको भित्र छ। आमेन। अनि यो मन्दिरभित्र कतिवटा स्थान छ? एउटा, दुईटा, तीनटा। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यो कुन स्थान हो? महापवित्र स्थान। भने पश्चात तपाईहरूको भित्र जहाँनिर परमेश्वर बस्नुहुन्छ नि त्यो कुन स्थान हो? महापवित्र स्थान। आमेन। तर तपाईहरू पवित्र आत्माको मन्दिर हुनुहुन्छ भने तपाईहरूको भित्र कतिवटा थोक हुन पर्यो? तीनटा थोक हुन पर्यो। कुन कुन थोक? एउटा बलिरहेको दियो हुन पर्यो, एउटा रोटी हुनु पर्यो टेबल, एउटा चाहिँ धूप वेदी पनि हुन पर्यो। यो तीनटा कुराहरू तपाईहरूको भित्र हुनु पर्यो। कतिवटा कुरा? कतिवटा कुरा? तीनटा कुरा। आमेन। यो पुजारी यहाँ जाँदाखेरि दियो बाल्छ। के गर्छ? के गर्छ? दियो बाल्छ। अब दियो भनेको काम के हुन्छ भने
अनि तिमीले निखुर सुनको एउटा सामदान बनाउनु। त्यो सामदान पिटेर बनाइयोस्। त्यसको डाँठ, त्यसका हाँगाहरू, त्यसका कचौराहरू, त्यसका कोपिलाहरू र त्यसका फुलहरू एउटै टुक्राबाट बनाउनु। अनि त्यसका दुवैपट्टिबाट छवटा हाँगाहरू निस्कुन्। सामदानको एकापट्टिबाट त्यसका तीन हाँगा र सामदानको अर्कोपट्टिबाट त्यसका तीन हाँगा निस्कुन्। एउटा हाँगामा कागजी बदामको आकारमा बनिएका तीनवटा कचौराहरू साथै एक एक कोपिला र एक एक फुल होऊन्। अनि अर्को हाँगामा कागजी बदामको आकारमा बनिएका तीनवटा कचौराहरू साथै एक एक कोपिला र एक एक फुल होऊन्। त्यस सामदानबाट निस्केका ती छवटा हाँगाहरूमा यस्तै होऊन्। अनि त्यस सामदानको डाँठमा कागजी बदामको आकारका चारवटा पुष्पकोषहरू साथै तिनीहरूका कोपिलाहरू र तिनीहरूका फुलहरू होऊन्। अनि त्यसबाट निस्केका छवटा हाँगाहरू अनुसार त्यसका दुई हाँगामुनि एउटा कोपिला, त्यसका अरू दुई हाँगामुनि एउटा कोपिला र त्यसका अरू दुई हाँगामुनि एउटा कोपिला होस्। तिनीहरूका कोपिलाहरू र तिनीहरूका हाँगाहरू एउटै टुक्राबाट बनिऊन्। त्यसका सबै थोकहरू निखुर सुनको एउटै पिटेर बनाइएको काम होस्। अनि तिमीले त्यसका सातवटा दियाहरू बनाउनु। अनि तिनीहरू त्यसका।
केबाट बन्छ? सुनबाट बन्छ। अनि यसलाई चाहिँ पिटेर बनाउनु पर्ने। यो के बन्छ? यो एउटा समाधान भन्छ यसलाई, जसलाई त्यो दियो बन्छ। सातवटा निस्केको हुन्छ एउटैबाट। कतिवटा? अनि यसको काम के हो? ज्योति दिने काम हो। के हो? अनि ज्योति दिने काम यो बलिरहन पर्यो। त्यही भएर यूहन्ना 8:12 जब हेर्नुहुन्छ, येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। आमेन। त्यही भएर तपाईहरुको पुस्तकमा जब हामी हेर्दछौँ अनि एसियाको ज्योति भनेर बुद्धलाई चिनिन्छ भने संसारको ज्योति भनेर कसलाई चिनिन्छ? येशू ख्रीष्टलाई। किनभने यो बाइबलले भन्दछ संसारको ज्योति को हुनुहुन्छ? येशू ख्रीष्ट। आमेन। अनि संसारको ज्योति भनेर उहाँलाई भनिन्छ। किन होला? किनभने यो कुनै बलले, शक्तिले, सामर्थ्यले हुँदैन, न त बलले न शक्तिले, तर परमेश्वरले भन्नुहुन्छ मेरो आत्माले। आमेन। अनि यो आत्माले अनि यो हुने गर्दछ। अनि यो ज्योतिले के गर्छ होला? उज्यालो गर्छ। अनि येशू ख्रीष्टले उहाँले हुँदै गर्दा तिमीहरू संसारको ज्योतिहरू भन्नुभयो। के भन्नुभयो? येशू ख्रीष्ट पहिला भन्नु म संसारको ज्योति हुँ, तर पछि आएर के भन्नुभयो? तिमीहरू चाहिँ के हो? संसारको ज्योति हो उहाँले भन्नुभयो। अर्थात् किन यसो भन्नु होला? किनभने मलाई पछ्याइसकेपछि तिमीहरूमा त्यो ज्योति सर्छ, अनि सरिसके पश्चात म चाहिँ यो संसारमा हुँदैन, तर तिमीहरूमा यो ज्योति भएको कारणले गर्दा तिमीहरू संसारको ज्योति हौ भनेर उहाँले भन्नुहुन्छ। अनि त्यो एउटा समाधान एउटा चर्चभित्र हुनुको अर्थ के हो? एउटा मण्डली स्वर्गदूतहरूको उपस्थितिमा रहेको मण्डली बताउँदछ। अनि त्यो म भन्न खोजेको के हो भने तब तपाईभित्र यो ज्योति त चम्किन्छ, तर कसरी चम्किन्छ? केले शक्ति दिन्छ त्यो चम्किनलाई? यो ज्योति बल्नलाई यदि तेल हालिएन भने यो बल्छ, यो निप्छ कि निप्दैन? निप्छ कि निप्दैन? हो त तेल चाहियो। के चाहियो? त तेल भनेको के हो? पवित्र आत्मा हो। के हो? के हो? त्यसकारण तपाईँ हरेकले जसले विश्वास गर्नुहुन्छ तपाईभित्र पवित्र आत्माको शक्तिले, बलले, सामर्थ्यले तपाईँले भन्नुहुन्छ म यो गर्न सक्छु, म चाहिँ यो हुन्छ मेरो जीवनमा। अनि हरेक दुष्ट आत्माहरूमाथि विजयी हुनुको कारण के हो? पवित्र आत्मा। आमेन, आमेन। पवित्र आत्माको मन्दिर भने पश्चात के चाहिने रहेछ? एउटा पवित्र आत्मा चाहिने रहेछ। के रहेछ? अनि पवित्र आत्मा आइसके पश्चात तपाईँको जीवनबाट त्यो के देखिन्छ? ज्योति देखिन्छ। अनि मान्छेले तपाईँलाई देखेर कसलाई प्रशंसा गर्नेछन्? येशू ख्रीष्टलाई। कसलाई? नभए त भन्नेछन् यो क्रिस्चियन भएर पनि यस्तो गर्दो रहेछ। किन येशूको बदनाम हुने अनि किन येशूको नाउँको प्रशंसा हुने? कुनै दुईटै कारणहरू छ। यो क्रिस्चियन भएर पनि यस्तो गर्दैछ भन्नुको अर्थ कसको बदनाम गर्दैछ त्यो व्यक्तिले? येशू ख्रीष्टको। अनि ओहो तपाईँले सहायता गर्नुभयो, अरूको प्रशंसा हुने प्रकारको, तपाईँलाई देखेर अरूको प्रभुको महिमा भइरहेको छ भने ओहो यो त क्रिस्चियन मान्छे रहेछ, क्रिस्चियन भएर पनि यस्तो गर्यो, ओहो कति राम्रा क्रिस्चियनहरू हुँदो रहेछ है भनेर जब प्रशंसा हुन्छ नि तब कसको महिमा हुन्छ? प्रभुको, येशूको। आमेन, आमेन। कतिजना सुन्दै हुनुहुन्छ? हुनुहुँदो रहेछ है, उताको आवाजै आएन पर्छ है। त्यसकारण तपाईँले आफूलाई बाल्नको लागि के गर्नुपर्छ? त्यो थुमा येशू ख्रीष्टलाई सम्झिनुहोस्। आमेन। त्यही बलिदानको अनि ज्योतिले चाहिँ आफूलाई बाल्नुहोस्। पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। आमेन। अर्को चाहिँ अब हामी हेर्नुपर्छ टेबल। के हुनुपर्छ? टेबल हुनुपर्छ, पर्दैन? त्यो त पवित्र स्थानभित्र के छ? टेबल छ। भनेपछि तपाईँको भित्र यस्तो टेबल हुन पर्यो जहाँ रोटीहरूको एउटा, दुईटा, तिनटा, चार, कतिवटा हुन्छ थाहा छ? 12वटा रोटी हुन्छ। कतिवटा? एकातिर 6वटा, अर्कोतिर। अनि पुजारी लेबीले सेवा नै गर्नको लागि हो, तर सबैले रोटी बनाउँदैन, सबैले यहाँ आएर यो बत्ती बाल्ने काम गर्दैन। यहाँ कसले गर्छ? पुजारीले गर्छ। बनाउने सम्म रोटी बनाइदिने, बेल्ने, आकार मुस्ने सम्म छोरा छोरीले गर्छन्, श्रीमतीले गर्छ। तर पकाउने बेलामा, ल्याएर राख्ने बेलामा कसले बनाउँछ? पुजारीले। त्यस कारणले तपाईँलाई सहायता पर्ने, तपाईँ हरेक तपाईँ को हुनुहुन्छ? पुजारी हुनुहुन्छ। को हुनुहुन्छ? अनि भित्र जाने काम कसको हो? त्यसो भए पुजारीको। अनि राख्ने काम कसको हो? त्यसो भए अर्को थोक व्यक्ति आएर तपाईँले सघाइदिएर हुँदैन, तपाईँ खुद त्यो काम गर्न पर्छ। आमेन।
यो परमेश्वरको अगाडि रोटी राख्नु भन्नेको अर्थ मेरो घरमा के छ? भोजन छ। अनि यो रोटी राख्नु भनेको ल 12 जुन उहाँको कुलहरू छ त्यो कुलहरूलाई सम्झना गराउँदछ। यो 12 रोटीले अनि परमेश्वरको वचनलाई देखाउँदछ। मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको वचनबाट बाँच्ने गर्दछ। लुका 4:4 बताउँदछ। आमीन। अनि येशू ख्रीष्टले के भन्नुभयो? म के हुँ? जीवनको रोटी हुँ। आमीन। अनि संसारबाट स्वर्गबाट आइएको रोटी को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। अनि रोटी आफै हुनुहुन्छ। अब खाने चाहिँ को हो? त्यसो भए हामी नै हुन्छौँ है। बनाउने येशू ख्रीष्ट खुद। त्यही भएर हिब्रू 1:1 र 2 पुरानो समयमा सपनाबाट बोल्नुहुन्थ्यो, पुरानो समयमा विभिन्न भविष्यवक्ताहरू आउँथ्यो भने अब बोल्ने को हो? परमेश्वरको वचन। आमेन। त्यही भएर भन्यो मानिस रोटीले मात्र होइन, साँच्चैको रोटीले होइन, तर परमेश्वरको मुखबाट निस्केको रोटी अर्थात् वचनबाट बाँच्ने गर्दछ। अनि यो वचन चाहिँ तपाईहरूले पढ्न पर्यो। के गर्न पर्यो? तब मात्र प्रभुले बोल्नुहुन्छ, तब मात्र तपाईँको आत्मालाई चाहिने त्यो रोटीहरू पाउनुहुन्छ। सुन्न पर्यो त्यो कुराहरू है। तपाईहरूले बिहान या साँझ 5-10 मिनट आफ्नो दिमागलाई के गर्न पर्यो? अलि प्रेसर गर्न पर्यो, दाब्न पर्यो, थिच्न पर्यो यो प्रेसरलाई, यसलाई चाहिँ दिमाग खियाउन पर्यो। तपाईँले दिमागलाई अलिकति दबाब दिन पर्यो। कहिले दबाब पर्छ पर्दैन? तपाईँको धेरै समस्या आयो भने तपाईँको टाउको दुख्छ, यहाँ दुख्छ कि दुख्दैन? त्यस्तै प्रकारको 5-5 10-10 मिनट तपाईँले आफ्नो टाउकोलाई दुखाउन थाल्नुहुन्छ भने के हुन्छ? रोटी तपाईँभित्र जाने गर्छ। आमेन। थोरै बिस्तारै पढ्ने, त्यसलाई मनन गर्ने, सम्झिने काम गर्नुभयो भने के हुन्छ? राम्रो हुन्छ। अनि मनन गर्ने कुराहरूमा उहाँले यहोशूलाई जब मोशा मरिसक्छन् तब उहाँको चेलालाई भन्नुहुन्छ, यहोशूलाई के भन्नुहुन्छ? मोशाको चेला अर्थात् सेवक उहाँलाई भन्नुहुन्छ, यहोशू तिम्रा अब मेरो त्यो दास चाहिँ मरिसक्यो, अब तिमी चाहिँ तयार हुनुपर्छ अनि तिमी अगाडि बढ। परमेश्वर यो वचनलाई तिमीले मनन आफ्नो हृदयमा राख्नु, तिमीले दायाँ बायाँ नहुनु, तिमीसँग म हर समय हुनेछु, तिमीलाई त्याग्ने छैन, छोड्ने छैन। तिम्रो मेरो वचन यदि तिमीसँग छ भने म तिमीसँग सदा रहनेछु। आमेन। त्यसो भए के जान भएन? यो वचन जान भएन। जुन रोटी छ सदाबहार कहाँ हुनु पर्यो? भित्र हुनु पर्यो। यो रोटी कहाँ छ? बाहिर छ कि भित्र छ? भित्र छ भने तपाईँको भित्र के हुनु पर्यो? रोटी हुनु पर्यो। यहाँ 5वटा, यहाँ 3वटा हुन्छ? हुँदैन। कहिले पनि पुजारी आउँदा त्यहाँ 6वटा र 6वटा हरेक हप्ता हरेक समय उसले बनाएर राखेको हुन्छ। यो जब जब भेट हुने पालमा आउँथे हरेक हप्तामा हरेक शनिबार उनीहरू चाहिँ रोटी राख्थे। के राख्थे? रोटी राख्थे भने तपाईँले भित्र पनि के राखेर जानुपर्छ? रोटी राखेर जानुपर्छ। के राखेर? तपाईँले एउटा कानले सुन्ने, अर्को कानले उडाउने। रोटी रहन्छ त यहाँ? चोर आउँछ, चोरेर लैजान्छ। के चोर्छ? तपाईँको धन सम्पत्ति चोर्दैन, तपाईँ भित्र भएको वचनलाई चोरेर लैजान्छ। चोर्ने व्यक्ति के हो? शैतान हो। त्यो झुटो हो। तपाईँको भित्र त्यो हालिदिन्छ, यो चाहिँ गलत हो, यो चाहिँ नराम्रो, उनीहरूले यत्तिकै भनेछन्, यत्तिकै गरेछन्, यस्तो शब्दहरू हाल्ने को हो? शैतान हो। को हो? झुटो झुटो कुराहरू गर्ने, नराम्रो सोच्ने, नराम्रो विचारहरू गर्ने, अनि त्यसो वचनलाई एक्ज्याक्टली नरहने सङ्गति। यिनीहरू चाहिँ सङ्गतिमा छ कि छैन? आत्माले भरिएको तेल बलिरहेको छ, यो सङ्गतिमा छ। रोटी रहन्छ, त्यो सङ्गतिमा छ।
परमेश्वर कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ। पर्दा यहाँ छ, एउटा पर्दा छ यहाँ, यहाँसम्म पुजारी जान पाउँछ, तर यहाँ जान पाउँदैन। एउटै मात्र पुजारी जान पाउँछ। त्यो पुजारी को हो? महापुजारी। आमेन। महापुजारी को हुनुहुन्छ? येशू ख्रीष्ट। आमेन। त्यतिखेर महापुजारी हारुन थिए भने अहिले को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। हामी कहाँसम्म जान सक्दैनौँ? यहाँसम्म जान सक्दैनौँ, तर यहाँसम्म हामी जान सक्छौँ। तर महापुजारी कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ। परमेश्वर येशू ख्रीष्ट जो मरेर पुनरुत्थान भए पश्चात दाहिने हातमा बस्नुभयो, हो कि होइन? तर हर समय तपाईँको कुराहरू कहाँ पुग्छ? त्यहाँनिर पुग्छ है। अझै हामी सुन्न बाँकी छ अर्को धूप वेदीवाला। त्यस कारणले मानिस रोटीले होइन, परमेश्वरको वचनले भनेको यही हो। तपाईँको भित्र के हुनुपर्छ? वचन हुनु पर्यो। यदि वचन छैन भने तपाईँको जिआई असल हुँदैन। तपाईँ 2 दिन अगाडि 3 दिन अगाडि एउटा कार्यक्रम भयो अमेरिकामा, 88 हो पुजारीको। पुजारी हरेक पुजारीको हो, म हो कि म मात्र हो कि तपाईँहरू पनि हो? सबैजना राजकीय पुजारी हरेक व्यक्तिले रोटी बनाउने काम चाहिँ गर्नुपर्छ है। पकाउने काम आफैले गर्नुपर्छ, त्यहाँ राख्ने काम आफैले गर्ने, सहायता गर्न अरू अरू होला, काँचो बनाइदिन सक्छ, तर काँचो ल्याएर यहाँ राख्न मिल्छ? मिल्दैन। यहाँ त पाकेको राख्न मिल्यो, भित्र भनेको सबै असल कुराहरू मात्र यहाँ चाहिँ राख्न पर्यो यो भित्रमा है, त्यो कुरा। आमेन। ल जोरदार ताली बजाउनुहोस् त। ल हालेलुया, हालेलुया। अनि तपाईहरूको भित्र रोटी आयो। यो दुईटा बुझ्नुभयो भने यो धूप वेदी हो। के हो? धूप वेदी हो। के हो? धूप वेदी भनिन्छ। मैले अघि पनि भने, योबाट भएको चिज यहाँ बलि गरेर यहाँ पुजारीले हात धुन्छ, पखाल्छ र यहाँसम्म जान्छ। यहीँकोले यसलाई बाल्छ, यहीँकोले यसमा पनि ल्याउँछ, अनि त्यहाँ चाहिँ अरू अरू पनि मसालाहरू मिलाएर बनाएको हुन्छ। त्यो हाल्ने बित्तिकै त सेन्ट यति राम्रो आउँछ कि लाग्छ कि कहाँबाट आएछ। यहाँ लगाएको छ भने ऊ पल्लो घरसम्म बास्ना आउँछ। त्यसकै नामबाट के आयो? सेन्टहरू आयो। के आयो? के आयो? अहिले सेन्ट हाल्यो भने पनि यही शरीरमा मात्र रहन्छ, ऊ पल्लोसम्म पुग्दैन। त्यति बास्ना आउँदैन। एकदम कडा लगाउनु भयो भने तपाईँको आफ्नो टाउको दुख्न थाल्छ। तर यस्तो प्रकारको बास्नादारवाला धूप वेदीमा हाल्छन्, त्यो पुरै त्यो एरिया नै त्यो बास्नाले भरिन्छ। उनीहरूले आफ्नो तरिकाले बनाउँछ है। र यो हामी प्रस्थान 30 को 6 देखि 8 हामी पढ्यौँ भने त्यसको बारेमा चाहिँ छ। यो कसको नजिक छ? मुख्य यो जुन परमेश्वरको वेदी भनौँ, वासस्थान भनौँ, यो वासस्थाननिर वेदी छ। धेरै टाढा छैन, एउटा पर्दाले मात्र छुट्याइएको छ। कतिले? यहीँ नजिकै छ, छ कि छैन? अनि यो चाहिँ परमेश्वरको उपस्थितिभित्र त्यो पनि पर्ने गर्दछ। अनि परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको उपस्थितिलाई जनाउने गर्दछ। त्यस कारणले गर्दा तपाईँको प्रार्थना यो के हो? अब यो प्रार्थना हो। यस्तो मात्र एउटा चाबी भनेको प्रार्थना हो जुन सिधै परमेश्वर कहाँ पुग्ने गर्दछ। आमेन। के रहेछ त्यो? हामीसँग भएको त्यो बास्ना आउने त्यो एकदमै महक भएको के रहेछ त्यो? त्यसो भए प्रार्थना रहेछ। के रहेछ? त्यहाँ आगो लगाउने सबै काम गर्ने भनेको येशू ख्रीष्टको बलिदानद्वारा येशू ख्रीष्टलाई बलि हुनुभयो, त्यही आगो चाहिँ तपाईँ र म बाल्ने काम पनि गर्छौँ। येशू ख्रीष्टकै आत्मा यहाँ चाहिँ भर्ने काम गर्छौँ र त्यही आगो चाहिँ यहाँ लिएर आउँछौँ। कसको नाउँमा प्रार्थना गर्छौँ? येशू ख्रीष्टको नाउँमा। तर एउटा खराब पनि हुन सक्छ तर असल पनि हुन सक्छ। यहाँ हारूनको दुई छोराहरूले आफैले जब यो भित्र आएर चाहिँ बाले काम गरे, तिनीहरू तुरन्तै मरे। एउटा चाहिँ सावल थियो, तिनी गएर यहाँ आगो जब बाले तब तिनको राजगद्दी खोसियो। परमेश्वरले उनको अभिषेक हटाइदिनु भयो। त्यो मान्छेको भित्र को पस्यो? शैतान पस्यो। बिरामी हुन लाग्यो। किन होला? किनभने उसले गलत चिज चाहिँ भित्र हाल्यो। त्यसकारण तपाईँको भित्र असल कुराहरू पनि प्रवेश गर्न सक्छ, गलत कुरा पनि प्रवेश गर्न सक्छ। गलत कुराको प्रार्थना गर्न सकिन्छ। तर प्रभु येशू ख्रीष्टको नाउँमा जब घुट्ना टेक्नुहुन्छ, त्यहाँ कसको आगो बाल्नुहुन्छ? यो आगो जब बाल्नुहुन्छ तब त्यो आगो चाहिँ कसको भित्र जान्छ? परमेश्वरको उपस्थितिमा। आमेन। कसको उपस्थितिमा जान्छ? आमेन। बुझ्दै हुनुहुन्छ? हात उठाउनुहोस् त। हालेलुया। बुझ्नु पर्यो। आज तपाईँले वचन लिएर जानु भएन भने फेरि हराएको हराए। त्यही भएर यो समय परिस्थिति हो। अनि प्रकाशको पुस्तकमा पनि बताउँदछ, त्यो प्रार्थना गर्ने त्यो चाहिँ स्वर्गमा पुगिरहेको हुन्छ। त्यसकारणले यो हाम्रो चाहिँ के हो? प्रार्थना हो, जो आराधना हो, जो सधैँ त्यहाँ चाहिँ माथि गइरहेको हुन्छ। आमेन। त्यसकारणले तपाईँहरू सधैँभरि परमेश्वरसँग प्रार्थना गर्न कहिले पनि पछाडि नपर्नु भएको होस्। समय बेसमयमा तयार रहनुहोस्। आमेन। आफ्नो कम्मर कस्नुपर्छ अनि तपाईँको यो दियो चाहिँ बालिराख्नुपर्छ। कसरी दियो कसरी बलिराख्छ? पवित्र आत्माले। आफ्नो बत्ती कहिले पनि ननिभाउनुहोस्। यो निभाउन पाइयो त पाइएन। कुनै प्रकारले ननिभाउनुहोस्। तपाईँको जीवनमा दुःख कष्ट पीडा जतिसुकै आओस्, तर त्यो बेलामा पनि स्थिर भएर बस्ने। कुनै पनि प्रकारको समस्या वरिपरि घुम्दै गर्दा अब्बल भएर बस्नुपर्छ, स्थिर भएर बस्नुपर्छ। किन? किन तपाईँ को हुनुहुन्छ? पुजारी हुनुहुन्छ। आमेन। तपाईँको बत्ती निभिन भएन, तपाईँको तेल निभ्न भएन। तेल निभ्दै गर्दा कसको कहाँ गएर घुट्ना टेक्ने हो? प्रभु येशू कहाँ। आमेन। अनि उहाँले त्यो शक्ति बल दिनुहुन्छ र त्यो दिए पश्चात यो बल्छ र यो बल्दै गर्दा तपाईँले आफ्नो भित्र रोटी बनाउने काम चाहिँ नछोड्नु भएको होस्। एउटा शब्द भए पनि, एउटा वचनको खण्ड भए पनि त्यसलाई घोकेर बिहान हुन्छ कि साँझ हुन्छ कि हप्तामा एउटा तपाईँले वचन राख्दै हुनुहुन्छ कि या यहाँबाट सुनिएको वचनलाई एउटालाई टिपेर तपाईँले राख्दै हुनुहुन्छ कि, त्यो चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। आमेन। हालेलुया, हालेलुया। तपाईँको शरीर के हो?
पवित्र आत्माको मन्दिर।
पवित्र आत्माको यो शरीर हो तपाईँको, यो भाग हो महापवित्र स्थानमा जहाँ परमेश्वर बस्नुहुन्छ त्यो महापवित्र स्थान। आमेन। त्यो चाहिँ ख्याल गर्नु पर्यो, तपाईँहरूले यो बुझ्नु पर्यो र तपाईँहरूले प्रार्थना गर्न कहिले पनि नछोड्नु भएको होस्। कहिले? बिहान र साँझ। यो बाल्ने काम कसको थियो? पुजारीको। यहाँ बिहान र साँझ यो बाल्ने काम कसको थियो? पुजारीको। बिहान र साँझ यो हप्तामा एकचोटि राखिन्थ्यो, तर आफैले पकाएर राख्थ्यो। त्यसकारण यो खाली हुँदैन, यो टेबल जहिले पनि हुन्छ। र यो चाहिँ तपाईँहरूको जीवनमा हुन पर्यो। यो तीनवटा कुराहरू जब हुन्छ तब एउटा बाँचेको मानिसको जीवन हुने गर्दछ। के हुने गर्दछ? बाँचेको मानिसको जीवन हुने गर्दछ।